विद्यालय व्यवस्थापन चाहिँ किनसिन दसैँ पिन मुला ते सञ्चालन लबन मुला, मार्स किन मुला, सेनिटाइजर किन मुला, साबुन किन मुला, थे सञ्चालन लबै किन मुला विद्यार्थी स्कुल थिए। ती क्युए खाबन मुला, ब्लिरेमा तिरेमा क्युई खाला, उतार चाहिँ ngन घाइटोरी मुला, आकाशे पानी थेसे सञ्चालन ल सिन्टी मुला, छेउ सिन्टी मुला दोना।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सारा खबर अनलाइन टिभी। तेमाल गाउँपालिकाको आज यो अन्तिम दिन जो विद्यालय अनुगमनको समय थियो र जहाँ बालबालिकाहरूले स्वास्थ्यको दृष्टिकोणमा अध्यापन भइरहेको छ कि छैन भनेर दुर्गामाया तामाङको नेतृत्वमा विद्यालयहरूको अनुगमन भएको थियो र तेमाल गाउँपालिकाको 48वटा विद्यालयहरूमध्येमा अन्तिम आज यो नारायण स्थान माविमा आइपुगेर समापन भएको छ। यो अवस्थामा मैले तपाईँहरूलाई यो बिचमा विद्यालयको अनुगमनको सिनहरू तपाईँलाई देखाइसकेको छ र म आज यो विद्यालय अब कसरी सञ्चालन हुन्छ र आउँदो दिनमा गाउँपालिकाले अनुगमन त गरिसकेको छ र अबको दिनमा यो विद्यालय कसरी सञ्चालन गरिन्छ भनेर यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षसँग म संवाद गर्न गइरहेको छु। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
टङ्क प्रसाद मैनाली,
तपाईँ यही वडाको हुनुहुन्छ होइन?
वडाकै हो।
तपाईँ यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको कति महिना भयो?
यो म पुसको 19 गतिबाट, गत पुसको 19 गतिबाट।
पुसको 19 गते महिनाबाट भनेपछि करिब करिब तपाईँ 6-7 महिना चान्जुन भइसक्यो होइन? तपाईँ व्यवस्थापन समितिको अध्यक्ष। सबभन्दा पहिला यो तपाईँ व्यवस्थापन समितिको अध्यक्ष भइसके पछाडि तपाईँ पुसमा अध्यक्ष हुनुभयो, तर फागुनदेखि कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि विद्यालय बन्द गर्नु पर्यो भयो होइन? त्यहाँदेखि नै विद्यालय सञ्चालनमा आउन सकेन। तर तपाईँको अहिले यो बिचमा फेरि असोज 1 गतेदेखि विद्यालय सञ्चालन भएको छ। यो बिचमा तपाईँले विद्यार्थीहरूमा कस्तो खालको अन्तर पाउनुभयो र तपाईँलाई विद्यालय व्यवस्थापन गर्नको लागि कतिको कठिनाइ भयो?
विद्यालय सञ्चालन गर्दा कठिनाइ नै छ नै। विद्यार्थीको स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो, टिचरहरूको पनि स्वास्थ्यलाई ध्यान दिनुपर्नेले समस्यै छ। समस्या तैपनि समस्याको बावजुद पनि काम त गर्नै पर्छ। विद्यार्थी बिग्रिसकेका छन्, तिनीहरूलाई केही सुधार गर्ने पक्षमा त जानै पर्छ। हामी चुप लाएर बसेर त हुँदैन। त्यसले गर्दाखेरि विद्यालय सञ्चालन ल्याएको छ।
विद्यालय व्यवस्थापन लबर लागि जुन खालला कठिनाइ गर्दा मुना मुना दाते दोलो हेडमास्टर से पाङ हो बाकी विद्यार्थी त मार्क्स आयाङ आयोजी मान्छे गाउँपालिका से पिनमा मार्क्स जा बेसी जिन्जी दारेम जा चुबिसैर जा दोसिनन सोच बेजार लाबाकी विदासी पाङ मोबा विद्यालय व्यवस्थापन तर्फग्याम से थेला विषय तिले सोचप्ता मला।
विद्यालय व्यवस्थापन चाहिँ किनसिन दसैँ पिन मुला ते सञ्चालन लबन मुला, मार्स किन मुला, सेनिटाइजर किन मुला, साबुन किन मुला, थे सञ्चालन लबै किन मुला विद्यार्थी स्कुल थिए।
नारायण थान्डी क्युइला समस्या मला थारेङ्याम बदोला चुरी छाउरा त या ख्रोबर लागि सेनिटाइजर लबर लागि समस्या मलाई केले व्यवस्थापन खान लाइला मला।
ती क्युए खाबन मुला, ब्लिरेमा तिरेमा क्युई खाला, उतार चाहिँ ngन घाइटोरी मुला, आकाशे पानी थेसे सञ्चालन ल सिन्टी मुला, छेउ सिन्टी मुला दोना।
आदरणीय दर्शकवृन्द, मैले उहाँसँग तामाङमा संवाद गऱ्यौँ। तेमाल गाउँपालिका समावेशी रूपमा आफ्नो मातृभाषा सञ्चालन गर्न सकिन्छ भन्ने एउटा प्रमुख नजिर यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षबाट तपाईँहरूले प्रश्न हुन सक्छ, किनकि जो उहाँले प्रष्ट रूपमा तामाङ भाषा बोल्न सक्नुहुन्छ। यसको मतलब के हो भने तेमाल गाउँपालिकामा हामीले मातृभाषा पठन पाठन गर्नु पर्यो भने कुनै पनि कठिनाइ छैन भन्ने यो कठिनाइ छैन भन्ने एउटा उदाहरण हो। तपाईँले यो यसरी तामाङ भाषा फरर बोल्नु भएको छ, विद्यार्थीहरूसँग पनि मजासँग बोल्नु भएको छ, यो कसरी तपाईँलाई सजिलो भयो?
यो म बालककालदेखि तामाङहरूकै समाजमा बसेँ, उहाँहरूकै सङ्गत गरेँ, साथीभाइ सबै त्यही भएकोले मलाई सजिलो हो।
ठिक छ, यो चाहिँ तपाईँको आफ्नो गाउँठाउँको कारणले गर्दाखेरि तपाईँलाई सजिलो भयो। अब म फेरि विद्यालयकै उसमा आउँछौँ। अब सबभन्दा अहिले समस्या भनेको मास्ककै कुरा म जोड्न चाहन्छु, किनभने विद्यार्थीहरूले आउँदाखेरि मास्क नलाइकन आउन त फेरि कठिनाइ हुन्छ होइन? तर अब एकचोटि त तपाईँहरूले किन्नुहुन्छ, दुईचोटि किन्नुहुन्छ, बारम्बार किन्न त धेरै गाह्रो होला नि। यसको व्यवस्थापनमा विद्यालयको कोष कस्तो छ, गाउँपालिकाले दिने सहयोग कस्तो छ?
गाउँपालिकाले एकचोटिलाई दियो हामीलाई, जम्मा 300वटा मास्क दिएछ। त्योभन्दा बढी त मैले विद्यालयमै किनेरै सञ्चालन गरिरहेको छु अहिलेसम्म। अब गाउँपालिकालाई फेरि अनुरोध गरेको छ, दिएन भने पनि कुनै उपाय त गर्नै पर्छ।
यो उपाय सँगसँगै आर्थिक व्यवस्थापनमा समस्या आउँछ आउँदैन?
आर्थिक त विद्यालयले कुनै बेहोर्नु पर्ला, कोही अभिभावकसँग पनि रिक्वेस्ट गर्नुपर्ने अवस्था आउँछ।
हुन त अघि तपाईँले उपाध्यक्षज्यूसँग गुनासो गर्दै हुनुहुन्थ्यो, अब अध्यक्षज्यूले हस् र नमस्कार मात्रै भन्ने तर व्यापारले लागू नगरिदिने भनेर तपाईँले भन्नुभएको थियो। यो के विषयमा चाहिँ अध्यक्षज्यूले यस्तो भनिरहनु भएको थियो?
यो चाहिँ कम्पाउन्डको बारेमा, घेराबारको बारेमा मैले कुरो गरेको थिएँ उहाँलाई। अनि त्यसको लागि पहिले हुन्छ हुन्छ भन्नु, लास्टमा गएर हालिदिनु भएन, त्यसैमा वाद विवाद पर्नु गयो।
यो हुन त यो विद्यालय व्यवस्थापन समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ, कम्पाउन्डको समस्या आफ्नो ठाउँमा छँदैछ, तर यसरी दिउँसो नै मदिरा खाएर विद्यालयमा यसरी विद्यार्थीहरूलाई डिस्टर्ब हुने र आउनुको कारणको पछाडि चाहिँ गाउँपालिकाको शिक्षाको प्रसार प्रसारको कमजोरी हो कि या विद्यालयको व्यवस्थापनको कमजोरी हो?
विद्यालय यो मेन समस्या भनेको घेराबारको समस्या हो होइन। गाउँपालिकाले केही गर्न सक्ने कुरो पनि होइन। अब मदिरा खान्छन् हिँड्छन्, त्यसको केही भएन। व्यवस्थापन समितिले सकेसम्म व्यवस्थापन गर्ने हो होइन। मेन भनेको घेराबारकै समस्या हो यो।
भनेपछि मेन समस्या चाहिँ घेराबारकै समस्या। यदि घेराबार गर्न सक्यो भने जहाँ रक्सी खाएर आउनेहरूबाट विद्यार्थीलाई डिस्टर्ब हुँदैन भन्ने तपाईँको मान्यता हो?
एकदम एकदम ठिक हो।
अन्तमा तपाईँले एकचोटि म तपाईँलाई मेरो विशेष अनुरोध नै, तपाईँले तामाङ भाषाबाट यो दसैँ तिहार र छठको बारेमा यो तेमाल गाउँपालिकाका समग्र यो विद्यालयका विद्यार्थीहरूको अभिभावकहरूको लागि र समग्र तेमाल गाउँपालिकाको जनताको लागि तपाईँले चाहिँ अभिभावक अथवा सम्पूर्ण इष्टमित्रहरूको लागि चाहिँ तपाईँले शुभकामना दिनु पर्यो।
ठिकै छ। दसैँ तामाङ भाषाबाट दिनु पऱ्यो मैले।
हजुर, तामाङ भाषाबाट दिनु पर्यो।
ए मेनिङ तिहार छठ सो सोमलाई लागि शुभकामना।
अलि मिलाएर अलि यो छोटो भयो, यो अलि धेरै अलि झ्याबा डानमा सहित सबै कुरो भन्नुभयो।
छोटकरी चलिहाल्छ यो, के गर्नु।
हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद धन्यवाद धन्यवाद।